सिन्धुलीका खिलबहादुर भुजेललाई भारतमा आकर्षक रोजगारीको प्रलोभन देखाएर मानव तस्करी गरियो, जहाँ उनीसँग अन्जानमै मृगौला निकालिएको पाइएको छ। पोखरामा मजदुरी गरिरहेका भुजेललाई भारतीय नागरिकले होटलमा काम लगाइदिने भन्दै सीमा पार लगिएको थियो।
गहुँको हरियालीले भरिएको यो जमिन हाम्रो माटोको सुमसुम्याएको अन्नको कथा। स्वस्तिक, तपाईँको आफ्नै स्वाद, तपाईँको आफ्नै स्वाभिमान।
तर भारतमा उनलाई एक अप्ठ्यारो स्थानमा राखी काम गराइयो। पैसा पनि नदिएपछि उनी घर फर्कने प्रयासमा थिए। केही दिन बेहोस भएपछिको होसमा काठमाडौँमा पुगेका उनी घर फर्किएपछि कम्मर दुखाइको गुनासो गरे। सिन्धुलीको अस्पतालमा जाँच गर्दा उनको बायाँ मृगौला निकालिएको थाहा भयो। शल्यक्रियाका दुईवटा टाकामा 20वटा स्टेपलर थिए। मानव बेचबिखन अनुसन्धान ब्युरोले यस घटनालाई गम्भीर रूपमा लिएर अनुसन्धान सुरु गरिसकेको छ। यसअघि पनि भारतमा नेपालीको मृगौला तस्करीका केसहरू सार्वजनिक भइसकेका छन्। मानव अङ्ग तस्करीमा संलग्नलाई 10 वर्ष कैद र लाखौं जरिवानाको व्यवस्था छ। यो घटना मानव अङ्ग तस्करीको गम्भीर उदाहरण बनेको छ।